बङ्गलादेशको सन्दर्भमा चाहिँ यो ह्युमन रिसोर्स डेभलपमेन्टको लागि ट्रेनिङ प्रोग्राम सञ्चालन गर्ने चाहिँ विभिन्न इन्स्टिट्युसनहरू छन्। त्यो मध्येमा चाहिँ एउटा Bangladesh Public Administration Training Centre भन्ने छ। यो चाहिँ अलिकति होइन यसको चाहिँ भाइटल रोल हुन्छ, जो सिभिल सर्भिसमा चाहिँ नि होइन काम गर्ने कर्मचारीहरूलाई यसले चाहिँ ट्रेनिङ प्रोभाइड गर्छ। अर्को Regional Public Administration Training Centre छ। यो भने चाहिँ यो जो Bangladesh Public Administration Training Centre छ त्यसकै अन्डरमा चाहिँ विभिन्न रिजनहरूमा होइन ट्रेनिङ प्रोभाइड गर्नका लागि बनाइएको एउटा रिजनल चाहिँ इन्स्टिट्युसन हो। अर्को National Academy for Education Management, यो शिक्षा क्षेत्रको कर्मचारीहरूलाई होइन शिक्षा अफिसरहरूलाई चाहिँ ट्रेनिङ दिनको लागि निर्माण गरेको संस्था हो। Bangladesh Academy for Rural Development होइन, यो चाहिँ स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई ट्रेनिङ दिनको लागि चाहिँ नि यो एकाडेमी निर्माण गरेको पाइन्छ। नेसनल डिफेन्स कलेज छ, यो चाहिँ सैन्य तालिम केन्द्र हो, सैनिकहरूलाई चाहिँ ट्रेनिङ प्रोभाइड गर्छ। अर्को चाहिँ पुलिस स्टाफ कलेज छ, जसले चाहिँ प्रहरी प्रशासनका कर्मचारीहरूलाई ट्रेनिङ प्रोभाइड गर्ने काम गर्छ। इन्स्टिच्युट अफ पब्लिक हेल्थ होइन अर्को संस्था छ, यसले चाहिँ हेल्थ सेक्टरका चाहिँ कर्मचारीहरूलाई ट्रेनिङ उपलब्ध गराउने काम गर्छ होइन। National Academy for Planning and Development, योजना होइन विकाससँग सम्बन्धित कर्मचारीहरूलाई पनि ट्रेनिङ प्रोभाइड गर्नका लागि अर्को इन्स्टिट्युसन छ। यसरी यो बङ्गलादेशमा चाहिँ नि होइन तालिम प्रदान गर्नको लागि कर्मचारीहरूलाई यो खालको चाहिँ नि इन्स्टिट्युसनल एउटा प्रोभिजन चाहिँ त्यहाँ पाइन्छ भनेर चाहिँ हामीले सामान्य चाहिँ संस्थाको बारेमा होइन यति संस्थाहरू छन् भन्ने जानकारी लिँदाखेरि चाहिँ राम्रो हो। अब यो मध्येमा हाम्रो बढी फोकस भने चाहिँ बङ्गलादेश पब्लिक एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टरतिर जान्छौँ, किनभने त्यसले नै बङ्गलादेशको सिभिल सर्भेन्ट र तपाईँको चाहिँ पब्लिक इन्टरप्राइजेस होइन लगायतको अलिकति फराकिलो तरिकाले चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने संस्था यो हो, Bangladesh Public Administration Training Centre BPATC होइन। यो चाहिँ नि यसले के गर्छ भन्दाखेरि currently there is one apex training academy, that is Bangladesh Public Administration Training Centre for training of all cadre होइन। सबै चाहिँ सिभिल सर्भेन्टहरूलाई ट्रेनिङ प्रोभाइड गर्नको लागि एक्टिभ भूमिकामा रहेको इन्स्टिट्युसनलाई हामी चाहिँ नि त्यो Bangladesh Public Administration Training Centre भन्छौँ। यो बङ्गलादेश पब्लिक एडमिनिस्ट्रेसन जुन एउटा ट्रेनिङ सेन्टर छ, यहाँनिर मिस्टेक भएर रहेछ है, म सचिव। Training center is the premier training hub dedicated to effective, inclusive and the competence based professional training होइन। यसले चाहिँ नि एउटा ट्रेनिङलाई इन्क्लुजिभ बनाउने, यसलाई चाहिँ इफेक्टिभ बनाउने होइन, अलिक कम्पिटेन्ट बनाउने काम चाहिँ नि यो संस्थाले गर्छ भन्छ। The principal objective of the Bangladesh Public Administration Training Center is to develop a corps of the well-groomed and dynamic civil servants by equipping them with adequate professional knowledge and skill and the moral value होइन। उनीहरूलाई आवश्यक पर्ने पर्याप्त नलेज दिएर, उनीहरूलाई आवश्यक पर्ने पर्याप्त स्किल डेभलप गरेर होइन, विभिन्न खालको चाहिँ नि मोरल इथिकल चाहिँ भ्यालुजको बारेमा पढाएर होइन, यसले के गर्छ भन्दाखेरि तालिम दिने काम चाहिँ गर्छ भनिन्छ। अब यो संस्थाले के गर्छ भन्दाखेरि primarily offers the four training course for civil servant and different level होइन। विभिन्न चाहिँ नि हाइरार्कीमा बस्ने काम गर्ने चाहिँ नि कर्मचारीहरू सिभिल सर्भेन्टको लागि विशेष गरी यो संस्थाले चारवटा ट्रेनिङहरू प्रोभाइड गर्छ भनिन्छ। त्यो चारवटा मध्येमा चाहिँ नि एउटा फाउन्डेसन ट्रेनिङ कोर्स भन्छ, यो चाहिँ बेसिक कोर्स हो होइन। एउटा Advance Course on Administration and Development भन्छ, यो अर्को खालको कोर्स छ। र सिनियर स्टाफ कोर्स छ, अनि Policy Planning and Management course गरी चारवटा मेजर कोर्स चाहिँ नि यो चाहिँ नि बङ्गलादेश पब्लिक एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टरले दिन्छ। हाम्रो स्टाफ कलेजले होइन दिए जस्तै यसले चाहिँ नि चार खालको चाहिँ नि ट्रेनिङहरू उपलब्ध गराउँछ भन्छ। त्यसो भए यो चारवटा ट्रेनिङको बारेमा हामीले सामान्य चाहिँ नि जानकारी लिन आवश्यक हुन्छ होइन। एउटा छ फाउन्डेसन ट्रेनिङ कोर्स छ होइन, यो चाहिँ बेसिक हो, हाम्रो बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ भने जस्तै होइन, हाम्रो जुन एउटा स्टाफ कलेजले बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ दिन्छ त्यस्तै यहाँ फाउन्डेसन ट्रेनिङ कोर्स भन्ने चाहिँ बङ्गलादेशको पब्लिक एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टरले दिन्छ। यो चाहिँ नि के हो भन्दाखेरि Foundation Training Center is the first and compulsory training course होइन। यो चाहिँ नि के हो भन्दाखेरि तपाईँको चाहिँ नि पहिलो र अनिवार्य रूपमा गर्नुपर्ने ट्रेनिङ कोर्स हो for the entry level civil servant belonging to different cadre of the Bangladesh Civil Service होइन। सिभिल सर्भिसका विभिन्न सेवा समूहमा काम गर्ने कर्मचारीहरूको लागि अपरिहार्य होइन एउटा इन्ट्री पोइन्टमा चाहिँ दिनै पर्ने एउटा इन्डक्सन ट्रेनिङको रूपमा हामीले यसलाई बुझ्छौँ। The course aims to offer the participants an opportunity to get a basic understanding on different aspects of governance, development, professionalism, and various national institutions and the policies to undertake their role as a civil servant होइन। विभिन्न सेवा समूहमा वर्गीकृत सिभिल सर्भेन्टहरूलाई उनीहरूलाई चाहिँ त्यहाँको डिफ्रेन्ट होइन टाइप अफ गभर्नेन्स सिस्टम, त्यहाँको डेभलपमेन्टको होइन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा ह्युमन डेभलपमेन्ट, सम्पूर्ण चाहिँ डेभलपमेन्टको डाइमेन्सनको बारेमा जानकारी दिने, प्रोफेसनलिजम डेभलप गर्ने होइन, संस्थाभित्र आइसकेपछि कस्तो खालको कल्चर छ, कस्तो खालको कोड अफ कन्डक्ट अथवा रुल रेगुलेसन नर्म्स भ्यालुजमा बसेर काम गर्नुपर्ने छ होइन। अनि तपाईँको विभिन्न चाहिँ अन्य राज्यका चाहिँ विभिन्न संस्थाहरूको बारेमा केही बेसिक जानकारी दिने कुराहरू, अन्त पोलिसीको बारेमा जानकारी दिने कुरा होइन, उनीहरूलाई आवश्यक यस्तो खालको बेसिक चाहिने सिकाइ चाहिँ यहाँनिर हुन्छ। The length of foundation training course is 6 month होइन, 6 महिनाको चाहिँ ट्रेनिङ हो यो। हाम्रो ठ्याक्कै स्टाफ कलेजले दिने जो एउटा बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ छ त्यस्तै खालको ट्रेनिङको रूपमा चाहिँ हामीले फाउन्डेसन ट्रेनिङ कोर्स भनेर चाहिँ बङ्गलादेशको होइन पब्लिक एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टरले प्रोभाइड गर्ने एउटा बेसिक र फन्डामेन्टल एउटा ट्रेनिङको रूपमा हामी यसलाई चाहिँ बुझ्ने गर्छौँ। अब यो संस्थाले चाहिँ अर्को ट्रेनिङ दिन्छ, advance course on administration and development होइन। यो के हो भन्दाखेरि advance course on administration and development is a flagship training program for the mid career civil सर्भेन्टलाई दिने होइन। जस्तो हामी कहाँ चाहिँ उपसचिव भने जस्तो यहाँको डेपुटी सेक्रेटरीहरूलाई दिने होइन। The course main part होइन, यसको main participants are the deputy secretary to the government, official of the same rank from the defence service होइन, foreign service, Bangladesh police service होइन, यो विभिन्न सेवा समूहको सेकेन्ड क्लास अफिसरहरू चाहिँ यो कोर्समा पार्टिसिपेट हुन पाउँछन् भन्छ होइन। यो चाहिँ जो एउटा मिड करियर ट्रेनिङ छ, advance course on administration and development, यसमा चाहिँ कोर सिभिल सर्भिसको चाहिँ सेकेन्ड क्लास अफिसर र यसको इक्विभ्यालेन्टको होइन प्रहरी प्रशासनतिरको सेकेन्ड क्लास अफिसरलाई पनि दिन सकियो होइन, एउटा फरेन सर्भिसतिरको सेकेन्ड क्लास अफिसरलाई दिन सकियो, डिफेन्स सर्भिसतिरकोलाई दिन सकियो होइन। यो विविध चाहिने सार्वजनिक प्रशासनका विभिन्न क्षेत्रका होइन सेकेन्ड क्लास अफिसरहरूलाई चाहिने के गर्न सकियो भन्दा यो चाहिने एडभान्स कोर्सको ट्रेनिङ चाहिँ प्रोभाइड गर्ने प्र्याक्टिस त्यहाँ पाइन्छ भन्छ। The general purpose is to make the mind होइन mid level civil servants ready for the policy level role होइन। अब सेकेन्ड क्लास अफिसर भइसकेपछि त्योभन्दा माथि जाँदा भोलि चाहिँ पोलिसी लेभलमा चाहिँ विविध धेरै खालको एउटा भूमिका निर्वाह गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि त्यो पोलिसी लेभलमा काम गर्नको लागि आवश्यक ज्ञान सिप चाहिँ दिनको लागि यो खालको ट्रेनिङ प्रोग्राम आवश्यक छ भन्छ होइन। यो चाहिँ दोस्रो तहको ट्रेनिङ प्रोग्राम हो। अब This course follow a blended approach that emphasizes both theoretical and operational aspect of the governance and development. यो चाहिँ नि एडभान्स कोर्सले चाहिँ यसलाई ब्लेन्डेड मोडेलको भन्छ। ब्लेन्डेड भनेको कम्बाइन अथवा मिक्स मोडेल हो यो। यसमा चाहिँ थ्योरिटिकल कुराहरू र प्र्याक्टिकल दुइटै चाहिँ विषयवस्तुको बारेमा चाहिँ नि होइन ट्रेनिङ उपलब्ध गराउने प्र्याक्टिस पाइन्छ। The 70 day long होइन, यो चाहिँ नि एडभान्स कोर्स ट्रेनिङ चाहिँ नि 70 डेजको हुन्छ। त्यो मध्येमा यसलाई दुईवटा सेगमेन्टमा चाहिँ डिभाइड गर्छ 70 डेजलाई। 60 day training is the यो चाहिँ नि बङ्गलादेश पब्लिक एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टरले चाहिँ 60 दिनको कोर्सको चाहिँ ट्रेनिङ दिन्छ होइन, त्यो संस्थाले नै दिन्छ। अनि 10 डेजको चाहिँ overseas training in advance and emerging countries, यो चाहिँ 10 दिनको भ्रमण होइन, अलिकति एडभान्स इमर्जिङ कन्ट्रीहरूमा चाहिँ एउटा केही चाहिँ नि सिक्नको लागि चाहिँ एउटा भ्रमणको रूपमा चाहिँ बाहिर लिने त्यस्तो खालको अभ्यास चाहिँ एडभान्स कोर्सको डिजाइन चाहिँ त्यसरी गरिएको पाइन्छ भन्छ होइन। अब अर्को छ सिनियर स्टाफ कोर्स भन्छ। यो चाहिँ एडभान्स कोर्सभन्दा अलिक अझै उपल्लो तहका कर्मचारीहरूलाई दिने ट्रेनिङ हो होइन। Senior staff course is for the policy making level official of the government होइन। सार्वजनिक नीति निर्माणमा केही भूमिका खेल्ने अधिकृतहरूलाई चाहिँ उपलब्ध गराइने कोर्सको रूपमा यसलाई हामी लिन्छौँ। The main participants of the course are the joint secretary to the government, होइन, सरकारको सहसचिव स्तरको कर्मचारी, some official of the equivalent rank from the armed force, Bangladesh civil service, foreign affair होइन, cadre and police cadre can join it भन्छ। यसमा चाहिँ नि विशेष गरी सहसचिव स्तरको होइन, फर्स्ट क्लास ऱ्याङ्किङमा भएको अफिसरहरू विभिन्न सेवा समूहको होइन, विभिन्न क्षेत्रको, त्यो चाहिँ परराष्ट्र समूहको होला अथवा सुरक्षा निकायको, प्रहरी प्रशासनको हुनसक्छ होइन, निजामती सेवाको, यिनीहरूलाई चाहिँ ट्रेनिङ प्रोभाइड गर्नको लागि चाहिँ सिनियर स्टाफ कोर्स भनेर चाहिँ कोर्स डिजाइन गरिएको पाइन्छ होइन। यो चाहिँ तेस्रो ऱ्याङ्किङको कोर्स डिजाइन हो। The main purpose of this training is to allow the policy level official to understand the governance and development's critical issue होइन। माथिल्लो तहमा चाहिँ विभिन्न चाहिने एउटा अलिकति कम्प्लेक्स इस्युहरूसँग डिल गर्नुपर्ने हुनसक्छ। त्यो सबै कुराहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने क्षमता विकासको लागि आवश्यक ट्रेनिङ यसले उपलब्ध गराउँछ। र अर्को पर्पोज भनेको develop leadership skill, particularly strategic decision making होइन, डिसिजन मेकिङको लागि आवश्यक पर्ने स्किल पनि यसले चाहिँ प्रोभाइड गर्छ भन्छ। The course duration is 55 days with two segment। यो पनि अघिल्लो चाहिँ नि एडभान्स कोर्स चाहिँ 60 डेको भए जस्तो यो सिनियर चाहिँ अफिसरहरूको ट्रेनिङ चाहिँ नि 55 डेजको हुन्छ। यो पनि दुईवटा सेगमेन्टमा चाहिँ हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ होइन। यसको चाहिँ के छ भन्दाखेरि in country training at the चाहिँ नि Bangladesh Public Administration Training Center, जो हामीले मेजर ट्रेनिङ बडीको रूपमा लिन्छौँ, त्यसले चाहिँ नि होइन एक थरले चाहिँ in service training, in country training provide गर्छ। Foreign exposure visit in foreign country होइन, यो चाहिँ नि अघिल्लो एडभान्स कोर्सले भने जस्तै केही समय चाहिँ नि कन्ट्रीभित्रकै चाहिँ नि यो पब्लिक एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टरले प्रोभाइड गर्ने र केही समय चाहिँ नि विदेशी भ्रमणबाट चाहिँ केही कुराहरू सिक्ने, विशेष गरी 45 दिन चाहिँ नि होइन त्यो पब्लिक एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टरले प्रोभाइड गर्ने, अनि बाँकी दिन चाहिँ के गर्ने भन्दाखेरि तपाईँको चाहिँ नि विदेश भ्रमणबाट पनि केही कुराहरू सिकाउने भनेर यो चाहिँ नि उपल्लो तहको अधिकृतहरूलाई यस्तो कोर्सको डिजाइन गरेको हामीले पायौँ होइन। अब अर्को छ तपाईँको Policy planning and management course होइन। यो चाहिँ नि पोलिसी प्लानिङ र म्यानेजमेन्ट कोर्स भनेको त्यो जोइन्ट सेक्रेटरी भन्दा पनि उपल्लो तहको प्रशासकहरूलाई दिने ट्रेनिङको रूपमा यसलाई चाहिँ डिजाइन गरेको पाइन्छ। यसले के भन्छ भने policy planning and management course is for the additional secretaries to the government होइन। त्यहाँको सरकारको एडिसनल सेक्रेटरी भनेको जोइन्ट सेक्रेटरी भन्दा माथि तर सेक्रेटरी भन्दा तल होइन। यो हामी कहाँ चाहिँ ठ्याक्क त्यो पोर्टफोलियो छैन, यहाँ चाहिँ नि त्यो खालको पोर्टफोलियो पनि पाइन्छ एडिसनल सेक्रेटरी। उनीहरू अब चाहिँ नि सेक्रेटरीको रूपमा प्रमोसन हुने लाइनमा छन् होइन, पोलिसी लेभलमा चाहिँ काम गर्ने होइन एउटा भूमिकामा चाहिँ जाँदैछन्, उनीहरूलाई आवश्यक पर्ने ट्रेनिङ चाहिँ यसले प्रोभाइड गर्छ भन्छ। Its main objective is to provide the opportunities for the participant to enhance their capacity to critically analyze the several sectoral policy and strategy of the government to be ready for leadership role and position होइन। अब भोलि चाहिँ नि सचिव हुँदै गर्दाखेरि त्यो पोर्टफोलियोमा बसेर काम गर्नुको लागि आवश्यक पर्ने लिडरसिप रोल चाहिँ र पोजिसनमा काम गर्नलाई विभिन्न स्किलहरू डेभलपमेन्टका लागि यो कोर्स डिजाइन गरेको पाइन्छ। This course also has two segments होइन, एडभान्स कोर्स अथवा सिनियर अफिसरको योभन्दा यो जोइन्ट सेक्रेटरी अथवा फर्स्ट क्लासको लागि दिएको ट्रेनिङ जस्तै यो चाहिँ नि पोलिसी र प्लानिङ ट्रेनिङ पनि के छ भन्दाखेरि तपाईँको दुईवटा सेगमेन्टमा चाहिँ यसलाई क्लासिफाई गर्छ। 12 डेज लङ चाहिने training at the Bangladesh Public Administration Training Center, त्यही संस्थाले नै 12 दिन सिकाउँछ र 7 दिन चाहिँ नि विभिन्न भ्रमणबाट चाहिँ सिकाउने भन्ने खालको यस्तो दुइटै पार्ट हो होइन। एउटा थ्योरिटिकल, एउटा चाहिँ फिल्डमै गएर होइन, विभिन्न चाहिँ ठाउँमा गएर त्यहाँबाट चाहिँ केही कुराहरू सिकाउने भन्ने खालको यस्तो खालको ट्रेनिङको डिजाइन चाहिँ बङ्गलादेशमा चाहिँ पाइयो होइन। हामीले चाहिँ त्यहाँको ट्रेनिङको बारेमा यति कुरा पढेपछि पुग्छ है। हामीले चाहिँ नि बङ्गलादेशको ट्रेनिङ इन्स्टिच्युटहरू के के छन्, त्यो मध्येमा चाहिँ सिभिल सर्भेन्टलाई चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने इन्स्टिच्युटहरू कस्तो कस्तो खालको होइन भूमिकामा चाहिँ नि काम गर्ने।
यो यसको भूमिकालाई चाहिँ विशेष गरी एउटा संस्था जो मेजर संस्था त्यसको बारेमा अलिक बढी चाहिँ विशेष जोड दिनुपर्ने हुन्छ। हाम्रो चाहिँ स्टाफ कलेज भने जस्तै यहाँको चाहिँ होइन त्यसले चलाउने कोर्सको डिजाइन चाहिँ यस्तो खालको चारवटा मेजर कोर्स चलाउँछ भनेर चारवटा कोर्सको बारेमा छोटो छोटो होइन जानकारी राख्नुभयो भनेदेखि चाहिँ त्यसले पुग्छ है। अब अर्को चाहिँ नि कन्ट्री हामी श्रीलङ्काको बारेमा हेर्छौँ होइन। श्रीलङ्कामा चाहिँ कस्तो खालको ट्रेनिङहरू छ। अब यहाँ ट्रेनिङ इन्स्टिट्युट चाहिँ विशेष गरी यो खालको छ होइन। Sri Lanka Institute of Development Administration, यो चाहिँ त्यहाँको मेजर चाहिँ नि होइन इन्स्टिट्युट हो हाम्रो स्टाफ कलेज भने जस्तै। अघिको चाहिँ Public Administration Training Centre for Bangladesh भने जस्तो होइन, Sri Lanka Institute of Development Administration भन्ने छ। अर्को Management Development and Training Institute भन्ने पनि छ। Sri Lanka Institute of Local Governance भने चाहिँ स्थानीय तहको कर्मचारीहरूलाई तालिम दिनको लागि यो खालको संस्थाको व्यवस्था पनि गरेको पाइन्छ। अर्को Sri Lanka Institute of Training and Development होइन, यहाँको चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टको बारेमा चाहिँ अर्को इन्स्टिट्युट छ। नेसनल डिफेन्स कलेज, यो चाहिँ सुरक्षा निकायका कर्मचारीहरूलाई तालिम प्रदान गर्नको लागि। नेसनल पुलिस एकाडेमी होइन, यो चाहिँ प्रहरी प्रशासनका कर्मचारीहरूलाई ट्रेनिङ उपलब्ध गराउनको लागि यो खालको ट्रेनिङ इन्स्टिट्युटहरू पनि श्रीलङ्कामा छ। यो मध्येमा चाहिँ हामीले कता फोकस गर्ने भन्दाखेरि इन्स्टिट्युट अफ डेभलपमेन्ट एडमिनिस्ट्रेसन होइन, यो के हो भन्दा त्यहाँको मेजर चाहिने इन्स्टिट्युट हो। Sri Lanka Institute of Development एडमिनिस्ट्रेसनको बारेमा पढ्छौँ है। अब यसले के भन्छ भने Sri Lanka Institute of Development Administration is a cornerstone in public administration and management education होइन, serving as the premier public sector training hub in Sri Lanka. The institute is committed to fostering the leadership and innovation, offering program that blend knowledge with practical skill होइन। अब यो भनेको चाहिँ नि त्यहाँको एउटा होइन टपमोस्ट पोजिसनमा भएको एकदमै भाइटल रोल खेल्ने सार्वजनिक प्रशासन मध्येमा पनि होइन कोर चाहिने सिभिल सर्भिसलाई बढी चाहिने महत्त्व दिएर विभिन्न ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्ने एउटा संस्थाको रूपमा हामीले इन्स्टिट्युट अफ डेभलपमेन्ट एडमिनिस्ट्रेसनलाई लिन्छौँ। अब यसले चाहिँ नि तपाईँको विभिन्न खालको लिडरसिपको रोलमा होइन कसरी बसेर काम गर्ने, विभिन्न खालको इनोभेसनसँग होइन प्रोग्रामहरूसँग डिल गर्नको लागि यो पनि ब्लेन्डेड मोडलमा चल्छ होइन। नलेज र प्र्याक्टिकल अथवा थ्योरी र प्र्याक्टिकल दुइटै विषयवस्तुलाई समेटेर यसका चाहिँ ट्रेनिङका कोर्सहरू डिजाइन गरिएको छ भन्छ होइन। अब यसमा चाहिँ नि हामीले Sri Lanka Institute of Development Administration offers different type of training, some of which are as follow होइन। हामीले विभिन्न खालको ट्रेनिङहरू यसले दिन्छ होइन। यसले दिने ट्रेनिङहरू मध्येमा केही महत्त्वपूर्ण ट्रेनिङको बारेमा चाहिँ हामी छलफल गर्छौँ है। अरू पनि विविध खालका प्रकृतिका ट्रेनिङहरू छन्, त्यो मध्येमा यो ट्रेनिङहरू चाहिँ महत्त्वपूर्ण ट्रेनिङहरू हुन्। एउटा इन्डक्सन ट्रेनिङ प्रोग्राम भन्छ होइन, यसको हामी डिटेल पनि पढाउँला, अहिले छलफल गरौँला। एउटा इन्डक्सन ट्रेनिङ प्रोग्राम छ, एउटा क्यापासिटी डेभलपमेन्ट प्रोग्राम छ, स्पेसल ग्रेड प्रोग्राम छ, प्रोफेसनल डिप्लोमा प्रोग्राम छ, non managerial training program, language program, IT training program होइन। यो विभिन्न खालको ट्रेनिङ प्रोग्रामहरू चाहिँ नि यो श्रीलङ्का इन्स्टिट्युट अफ डेभलपमेन्ट एडमिनिस्ट्रेसनले सञ्चालन गर्छ भनेर बुझ्नु पर्यो होइन। अब यो मध्येमा हामी कता जान्छौँ भने इन्डक्सन ट्रेनिङमा जान्छौँ है। एउटा ट्रेनिङ चाहिँ यो पनि सञ्चालन गर्छ त्यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन ट्रेनिङ सेन्टर। अब यो इन्डक्सन ट्रेनिङ भन्ने बित्तिकै नामबाट चाहिँ क्लियर छ, यो चाहिँ नि सेवामा प्रवेश गर्नु होइन। यो फर्स्ट फेजमा होइन इन्ट्री पोइन्टमा चाहिँ नि यो ट्रेनिङ चाहिँ प्रोभाइड गरिन्छ होइन। हाम्रो बेसिक एडमिनिस्ट्रेसन ट्रेनिङ जस्तै यो चाहिँ सुरुवातको चरणमा चाहिँ कर्मचारीहरूलाई सङ्गठनको होइन कल्चरको बारेमा जानकारी दिनलाई, पोलिसीको बारेमा होइन आफ्नो भूमिका के हो त्यो सम्पूर्ण कुराहरू सिकाउनु, उसलाई चाहिँ सङ्गठनभित्र अलिकति होइन घुल मिलाउनका लागि आवश्यक पर्ने ज्ञान सिप क्षमताको विकास गर्ने ट्रेनिङको रूपमा हामीले इन्डक्सन ट्रेनिङलाई लिन्छौँ। अब The Sri Lanka Institute of Development Administration is dedicated to empowering the next generation of the public sector leaders through the induction training program. यसले चाहिने नयाँ जुन जेनेरेसनको रूपमा एउटा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा इन्ट्री हुँदैछ, त्यो टिमलाई के गर्छ भन्दाखेरि ट्रेनिङ प्रोभाइड गर्छ। The training modules are curated to foster a deep understanding of essential knowledge and skill, blending theoretical insight and practical application. दुईटै पाटोलाई होइन कुरा गर्यो, थ्योरी र प्र्याक्टिकल दुईटै विषयलाई चाहिँ सम्बोधन गर्छ। Induction training engage with the different subject designed to broaden horizon from the legal framework to the organizational dynamics, all while optimizing resources for the greater goods through a real होइन world case study, interactive session, यी विभिन्न तरिकाबाट चाहिँ उनीहरूलाई सिकाउने गरिन्छ। तपाईँको चाहिने लिगल फ्रेमवर्क होइन, कानुनी विषयहरू सिकाउने गरिन्छ। तपाईँको चाहिने अर्गनाइजेसनल डाइनामिक, सङ्गठनको संरचना, सङ्गठनको भूमिका, बनावट, संस्कार सबै कुराहरू सिकाउने गरिन्छ। त्यसको लागि चाहिँ केस स्टडी एनालाइसिस गर्ने, विभिन्न इन्टरेक्टिभ सेसनहरू चलाउने, ग्रुप डिस्कसन गराउने होइन, प्रेजेन्टेसनहरू गराउने होइन, तपाईँको चाहिँ फिल्ड वर्कहरू, रिपोर्टहरू होइन निर्माण गर्ने, यो विविध खालको चाहिँ इन्टरेक्टिभ, केही प्र्याक्टिकल केही चाहिँ थ्योरिटिकल, यो दुइटै विषयवस्तुलाई समेटेर निर्माण गरिएको कोर्स चाहिँ इन्डक्सन ट्रेनिङमा चाहिँ अप्लाई हुन्छ है। हामीले यसरी चाहिँ बुझ्नु पर्यो यसलाई। Induction training emphasize ethical leadership and integrity, shaping officer who are not just proficient but are also the principled होइन। अब यो के बुझ्नु पर्यो भन्दाखेरि कर्मचारीहरूलाई इथिकल नर्म्स भ्यालुजमा अथवा कोड अफ कन्डक्ट अनुसार चाहिँ चल्ने होइन, उनीहरूका गतिविधिहरूलाई कानुन सम्मत र तपाईँको चाहिँ सैद्धान्तिक होइन एउटा गाइडलाइन्स अनुकूल चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा होइन। तपाईँको चाहिँ एउटा लिडरसिपको कुरा, इन्टिग्रिटीको कुराहरूलाई होइन बढी चाहिँ फोकस गरेर तालिम चाहिँ उपलब्ध गराउँछ भन्छ। अब अर्को ट्रेनिङ आयो होइन, यो capacity development training. Capacity development program चाहिँ the Sri Lanka Institute of Development Administration plays a pivotal role in elevating the standard of public service by offering comprehensive capacity development training program tailored for the class first, class second and class third officer across the diverse field. यो क्यापासिटी डेभलपमेन्ट प्रोग्राम भनेको सबै तरिकाको चाहिँ अफिसरहरूलाई दिन्छ होइन। कोही फर्स्ट क्लास अफिसर अथवा second class officer, third class officer, सबै विभिन्न फिल्डका, डाइभर्स फिल्ड भनेको चाहिँ त्यो चाहिँ कोर सिभिल सर्भिसमा हुनसक्छ अथवा प्रहरी प्रशासन होला होइन, तपाईँको चाहिँ मिलिट्री फोर्समा होला अथवा विभिन्न इन्टरप्राइजेसमा होला। यो विविध क्षेत्र, विभिन्न समूहका होइन, सेवा समूहका कर्मचारीहरूलाई चाहिँ नि यो क्यापासिटी डेभलपमेन्टका चाहिँ विभिन्न प्रोग्रामहरू सञ्चालन गर्ने गरिन्छ भन्छ। This service encompasses the Sri Lanka Administrative Service, श्रीलङ्काको इन्जिनियरिङ सर्भिस होइन, account service, Sri Lanka planning service, scientific service, architecture service and there are so many other service होइन। विभिन्न खालको सेवा समूहका कर्मचारीहरूलाई क्यापासिटी डेभलपमेन्टका लागि आवश्यक तालिम चाहिँ यसले सञ्चालन गर्छ भन्छ। यो चाहिँ क्यापासिटी डेभलपमेन्टको ट्रेनिङ हो। अर्को छ स्पेसल ग्रेड प्रोग्राम होइन। The special grade training program stands as the exclusive educational endeavor meticulously tailored to the seasoned special grade officer of the distinguished service होइन। यो चाहिँ अलिकति स्पेसलाइज्ड टाइपको होइन, सेक्टर वाइज अथवा विभिन्न सेक्टरको, आर्किटेक्चरको हो कि अथवा चाहिँ नि प्लानिङको हो कि रेभेन्यूको हो कि फरेन अफेयरको हो कि होइन, जनरल एडमिनिस्ट्रेसन हो कि, यसरी चाहिँ नि होइन विविध क्षेत्र समूहको चाहिँ अलिक स्पेसल तरिकाले चाहिँ ट्रेनिङ प्रोभाइड गर्छ भन्छ होइन। यो विविध सेवा समूह अनुसारको स्पेसलाइज भन्ने बित्तिकै तपाईँको विशेषीकृत। हाम्रो चाहिँ स्टाफ कलेजमा केही समय चाहिँ नि बेसिक ट्रेनिङ दिइसकेपछि सेवा समूह अनुसार हिजो हामीले पढे जस्तो होइन, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रले एक थरीको कर्मचारीलाई ट्रेनिङ दिन्छ, न्याय सेवा तालिम केन्द्रले अर्को दिन्छ होइन।
स्टाफले स्वयंले चाहिँ नि सामान्य प्रशासनको अर्कै तरिकाले दिन्छ। यो विभिन्न खालको सेवा समूह कर्मचारीहरूलाई कामको प्रकृति अनुसार चाहिँ ट्रेनिङ उपलब्ध गराए जस्तै स्पेसल ग्रेड ट्रेनिङ प्रोग्राम पनि त्यस्तो खालको पाइन्छ। The essence of this program is to foster an enriching educational environment that promote a profound understanding of the contemporary public administration dynamics coupled with the nurturing of innovating problem solving and strategic decision making and competency, होइन। डिसिजन मेकिङ गर्ने कुरामा, कम्पिटेन्सी डेभलप गर्ने कुरामा, तपाईँको इनोभेसन होइन, यो जनरल एडमिनिस्ट्रेसन सञ्चालन गर्ने सन्दर्भमा विविध सेवा समूहको कर्मचारीहरूलाई उपलब्ध गराइने ट्रेनिङको रूपमा हामीले चाहिँ यो प्रोग्रामलाई लिन्छौँ। अब अर्को ट्रेनिङ प्रोग्राम भनेको तपाईँको प्रोफेसनल डिप्लोमा प्रोग्राम भन्ने चलाउँछ अहिले होइन। यो Sri Lanka Institute for Development Administration offers the diploma in network administration and the diploma in cyber security. यो डिप्लोमा प्रोग्रामहरू चाहिँ नि विशेष गरी नेटवर्क एडमिनिस्ट्रेसन र साइबर सेक्युरिटीको बारेमा चाहिँ एउटा छुट्टै खालको ट्रेनिङ प्रोग्रामहरू यसले निर्माण गरेको पाइन्छ होइन। अहिलेको चाहिँ इन्फर्मेसन टेक्नोलोजीको समयमा यो केही चाहिँ नि विशेष गरी आइटीको सेक्टरमा काम गर्नको लागि। This program provides the skill in network management and cyber defense, addressing the importance of cyber security in today's digital era. Building on this foundation, होइन, Sri Lankan Institute of Development Administration extend its portfolio with the specialized program designed for the executive management and administrator, the diploma in information technology for the executive manager, and the diploma in information system management for the executives. अब यो चाहिँ नि IT सेक्टरसँग होइन, एउटा इन्फर्मेसन टेक्नोलोजी, अर्को चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन सिस्टम म्यानेजमेन्टका बारेमा ट्रेनिङहरू दिन्छ भन्छ। यो चाहिँ नेटवर्क एडमिनिस्ट्रेसनलाई होइन, साइबर सेक्युरिटीको विषयमा चाहिँ अहिलेको जल्दो बल्दो इस्युको बारेमा चाहिँ अब सरकारी संरचनाभित्र कसरी डिजिटलाइज गर्ने, कसरी चाहिँ नि तपाईँको इ गभर्नेन्सलाई प्रमोट गर्ने होइन, साइबर चाहिँ नि सेक्युरिटीको विषयहरूलाई कसरी चाहिँ नि एड्रेस गर्ने भन्ने विषयमा चाहिँ नि यो IT related होइन प्रोफेसनल डिप्लोमा प्रोग्राम भनेर पनि यसले सञ्चालन गरिएको पाइयो होइन, यस्तो खालको ट्रेनिङ। अर्को छ नन म्यानेजरियल ट्रेनिङ प्रोग्राम। यो नन म्यानेजरियल ट्रेनिङ प्रोग्राम भनेको चाहिँ नि खास गरी कोर एडमिनिस्ट्रेसन र म्यानेजमेन्टको पाटोको कर्मचारी बाहेकको होइन कर्मचारीका लागि उपलब्ध गराइने ट्रेनिङको रूपमा लिइन्छ होइन। The Sri Lanka Institute of Development Administration is excited to announce the launch of the innovative series of the certificate course specially designed for the non-managerial, non-executive grade staff within the public sector. भनेको चाहिँ नि जो नन एक्जिक्युटिभ अथवा नन म्यानेजरियल छ होइन, यो प्रशासनिक पोजिसनमा छैनन्, टेक्निकल प्राविधिक कर्मचारीहरू जो हुन्छन् त्यो प्राविधिक कर्मचारीहरूका लागि आवश्यक पर्ने ट्रेनिङ जुन उपलब्ध गराइन्छ त्यसलाई चाहिँ नन म्यानेजरियल ट्रेनिङ प्रोग्राम भन्ने गरिन्छ है। यो ट्रेनिङ प्रोग्राम पनि यहाँनिर चाहिँ सञ्चालन भएको पाइयो। अब अर्को छ ल्याङ्ग्वेज प्रोग्राम छ है। ल्याङ्ग्वेज प्रोग्राम चाहिँ खास गरी the Center for Language Studies is the Sri Lankan Institute of Development Administration conduct Sinhala, Tamil होइन English language program mainly for the public servant to develop their proficiency in official and link language होइन। यो चाहिँ ल्याङ्ग्वेज प्रोग्राम भने चाहिँ अब सार्वजनिक प्रशासनमा होइन काम गर्नलाई सजिलो होला भनेर श्रीलङ्कामा प्रयोग गर्ने विभिन्न खालको भाषाहरू है को बारेमा पनि केही चाहिने ट्रेनिङहरू उपलब्ध गराउने हिसाबले यो संस्थाले चाहिँ यो खालको कार्यक्रम पनि सञ्चालन गरेको पाइन्छ भन्छ होइन।
अर्को चाहिँ नि एउटा इन्स्टिट्युट, एउटा प्रोग्राम छ जो चाहिँ IT training programme हो। यसले चाहिँ नि Sri Lankan Institute of Development Administration IT training program design to empower the individual with skill and knowledge in information technology होइन। इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित नलेजहरू उपलब्ध गराउनको लागि टोटल्ली चाहिँ नि IT based चाहिँ ट्रेनिङ प्रोग्रामहरू पनि यसले सञ्चालन गरेको पाइयो है। यो खालको ट्रेनिङ प्रोग्रामहरू छ भनेर हामीले चाहिँ श्रीलङ्काको विभिन्न खालको चाहिँ ट्रेनिङ सेन्टरहरू छन्, त्यो सेन्टरहरूमध्येमा एउटा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकामा चाहिँ नि यो चाहिँ डेभलपमेन्ट एडमिनिस्ट्रेसन जुन ट्रेनिङ सेन्टर छ यसले भूमिका खेल्छ र यसले यो खालको प्याकेजको चाहिँ नि प्रोग्रामहरू सञ्चालन गर्छ भनेर हामीले सामान्यतया चाहिँ त्यति विषयहरू पढेपछि पुग्छ है। ल, अब चाहिँ नि हामी यो भुटानको बारेमा थोरै पढौँ होइन, अनि दुईटा कन्ट्री बाँकी रहन्छ क्या हो। यो भुटानको बारेमा अलिक धेरै छ, थोरै आज पढौँ अनि बाँकी एउटा क्लास चाहिँ ठिकै हुन्छ होला तपाईँहरूलाई। अब यहाँ चाहिँ नि एउटा प्री सर्भिस ट्रेनिङ भन्छ, यसलाई मैले अलिकति तलतिर व्यवस्थित तरिकाले लेखिदिएको छु, तपाईँहरूलाई सजिलो होला भनेर। यहाँबाट जान्छु म, यसलाई ट्रेनिङलाई तलतिर व्याख्या गरेको स्पष्ट यहाँ छ। ट्रेनिङ इन्स्टिट्युट चाहिँ यहाँ विशेष गरी रोयल इन्स्टिट्युट अफ म्यानेजमेन्ट होइन, हाम्रो यो एडमिनिस्ट्रेटिभ स्टाफ कलेज जस्तै रोयल इन्स्टिट्युट अफ म्यानेजमेन्ट भन्ने छ, मिलिट्री ट्रेनिङ सेन्टर छ, पुलिस ट्रेनिङ सेन्टर छ होइन। यिनी ट्रेनिङ सेन्टरहरू भए। यो मध्येमा हामीले चाहिँ मेजर ट्रेनिङ सेन्टरको जुन भूमिका चाहिँ यो रोयल इन्स्टिट्युट अफ म्यानेजमेन्टले खेल्छ, यो चाहिँ सिभिल सर्भिसको होइन सबै चाहिने सेवा समूहको कर्मचारीहरूलाई ट्रेनिङ उपलब्ध गराउने संस्था हो Royal Institute of Management. The institute plays a crucial role in the area of training and capacity development of the civil service in close coordination with the Royal Civil Service Commission होइन। हाम्रो लोकसेवा आयोग जस्तो रोयल सिभिल सर्भिस कमिसन छ, त्यो रोयल सिभिल सर्भिस कमिसनको कोअपरेसनबाट चाहिँ यो संस्थाले क्यापासिटी डेभलपमेन्टको लागि सिभिल सर्भेन्टहरूलाई ट्रेनिङ उपलब्ध गराउने एउटा स्कोप चाहिँ यो हो, यो क्षेत्रमा काम गर्छ यसले होइन। अर्को भनेको capacity development need for the local governance institutes and agency aimed at facilitating the decentralization initiative for the royal government होइन। अर्को भनेको चाहिँ लोकल लेभलको गभर्नेन्सलाई कसरी इफेक्टिभ बनाउने भन्ने सन्दर्भमा त्यो तल्लो तहमा काम गर्ने कर्मचारीहरूलाई ट्रेनिङ उपलब्ध गराउनका निम्ति पनि रोयल इन्स्टिच्युट अफ म्यानेजमेन्टले काम गर्छ भन्छ। अर्को काम भनेको यसको supporting the private sector development through training intervention in support of their human resource development initiative. यो ट्रेनिङ चाहिँ नि यो टोटल चाहिँ प्राइभेट के अरे गभर्मेन्ट सेक्टर मात्रै होइन कि केही प्राइभेट सेक्टरका संस्थाहरूले ट्रेनिङ लिन चाह्यो भने पनि यसले चाहिँ नि होइन त्यो ट्रेनिङको चाहिँ नि व्यवस्था यसले गर्छ भन्ने कुरा आयो होइन। अब यो भइसकेपछि ट्रेनिङ प्रोग्रामहरू विशेष गरी यसले यो खालको चाहिँ ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्छ भन्छ। यो सबै चाहिँ मैले आज पढाइनँ, यो एउटा दुईटा चाहिँ सर पढौँ है, दुईटा जति पढौँ। म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम यसले सञ्चालन गर्छ एउटा फाउन्डेसनल इन सर्भिस प्रोग्राम सञ्चालन गर्छ, डिप्लोमा प्रोग्राम, सर्टिफिकेट प्रोग्राम होइन, यो विभिन्न खालको चाहिँ ट्रेनिङ प्रोग्रामहरू छन्। यो मध्येमा चाहिँ नि एउटा छ म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम होइन। यो म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भनेको चाहिँ नि this program targeted at the various group of the public servant with the objective to develop their competency in respective position. In general, management development program offered by the institute fall in the following category होइन। म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम चाहिँ नि यो खालको हुन्छ। एउटा छ एक्जिक्युटिभ सेमिनार एन्ड कन्फरेन्स भन्छ फर एक्जिक्युटिभ लेभल, कार्यकारी तहमा बसेर काम गर्ने कर्मचारीको लागि एक्जिक्युटिभ सेमिनार कन्फरेन्स सञ्चालन गर्ने गरेको पाइन्छ।
अर्को चाहिँ एडभान्स म्यानेजमेन्ट प्रोग्राम छ फर सिनियर प्रोफेसनल लेभलको लागि यो छ। अर्को बेसिक म्यानेजमेन्ट प्रोग्राम छ for middle and junior professional लेभलको कर्मचारीको लागि यो बेसिक म्यानेजमेन्ट प्रोग्राम छ। अर्को छ इफेक्टिभ होइन सुपरभाइजरी प्रोग्राम। अर्को चाहिँ यो तपाईँको चाहिँ नि अपरेसनल लेभलका लागि। यो चार पाँचवटा थरीको चाहिँ नि प्रोग्रामहरूलाई हामीले म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम अन्तर्गत राख्छौँ। यसले सञ्चालन गर्ने विभिन्न प्रोग्रामहरू मध्येमा म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम एउटा हो। त्यो म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम अन्तर्गत पनि यो हाइरार्की अनुसार चाहिँ सम्पूर्ण होइन अपरेसनल लेभलदेखि टपमोस्ट चाहिँ एक्जिक्युटिभ लेभलसम्मको कर्मचारीलाई ट्रेनिङ उपलब्ध गराउने काम चाहिँ यसले गर्छ भन्ने गरिन्छ होइन। अर्को छ फाउन्डेसनल इन सर्भिस प्रोग्राम। यो फाउन्डेसनल इन सर्भिस प्रोग्राम पनि विभिन्न फेजमा चाहिँ दिने गरिन्छ। एउटा चाहिँ foundational in service program phase first भन्छ। पहिलो फेजमा चाहिँ यो के हो भन्दाखेरि program is expected to achieve the following objectives होइन। पहिलो फेजमा दिँदाखेरि यो चाहिँ फाउन्डेसनल इन सर्भिस ट्रेनिङका यो विभिन्न खालको अब्जेक्टिभ्सहरू पाइयो। एउटा छ orient to national goal, policy, priority area in addition to the governance, administrative, social, political and economic setup of the country होइन। यो विविध विषयवस्तुको बारेमा चाहिँ ओरिएन्टेसन दिने होइन, राज्यको पोलिसी, राज्यको गोल, प्रायोरिटी एरिया होइन, गभर्नेन्स, एडमिनिस्ट्रेटिभ चाहिँ एउटा कल्चर, त्यसको स्ट्रक्चर, सोसियल, पोलिटिकल, इकोनोमिक सबै सेटअपको बारेमा चाहिँ जानकारी दिने काम चाहिँ यो फेजको ट्रेनिङमा गरिन्छ। अर्को छ develop general professional skill and competency required by the civil servant to undertake the basic administrative and managerial role and responsibility. आफूले निर्वाह गर्नुपर्ने विभिन्न भूमिकाको सम्बन्धमा स्किल र कम्पिटेन्सी डेभलपमेन्टको लागि पनि इन सर्भिस ट्रेनिङले यो उपलब्ध गराउँछ। अर्को चाहिँ नि यो पब्लिक सर्भिसले तपाईँको चाहिँ नि भ्यालु, इथिक्स, इन्टिग्रिटीको बारेमा, तपाईँको चाहिँ ड्युटी डिस्चार्जको बारेमा चाहिँ इन्कुलेट गर्ने कुराहरू यसले चाहिँ यो विभिन्न खालको चाहिँ नि होइन डाइभर्स फिल्डमा विशेष गरी नैतिकता, सदाचारिता, इमान्दारिता होइन का बारेमा चाहिँ नि पनि यो चाहिँ नि इन सर्भिस ट्रेनिङमा चाहिँ उपलब्ध गराइन्छ भन्छ। यो चाहिँ इन सर्भिस भन्ने बित्तिकै तपाईँको चाहिँ सर्भिसभित्र इन्ट्री गरिसकेपछि विभिन्न समयमा होइन विभिन्न हाइरार्कीमा गइसकेपछि सबै थरीको कर्मचारीहरूलाई उपलब्ध गराउने ट्रेनिङ हो। यसको पहिलो फेजमा यो सामान्य खालको थ्योरिटिकल पाटोलाई जोडेर ट्रेनिङ उपलब्ध गराउने भन्छ। अर्को भनेको चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ सर्भिसको लागि चाहिँ एउटा फर्स्ट फेज, यो सेकेन्ड फेज, अर्को चाहिँ नि फाइनान्सको लागि छुट्टै छ होइन। सामान्य प्रशासन र चाहिँ नि तपाईँको चाहिँ नि लेखातिरको कर्मचारीहरूको लागि भनेर दुईटा खालको चाहिँ नि सेकेन्ड फेजमा चाहिँ दुईटा ट्रेनिङको चाहिँ व्यवस्था गरिरहेको छ। पहिलो चाहिँ के हो भन्दाखेरि competency based professional development of the administrative service program is design for the selected candidates from the Bhutan service होइन civil service examination for the administrative service. सामान्य प्रशासन समूहको कर्मचारीहरू जो चाहिँ नि त्यहाँको सेवा आयोग पास गरेर आउँछन् उनीहरूका लागि आवश्यक पर्ने ट्रेनिङ प्रोग्रामहरू चाहिँ नि जो दिइन्छ त्यसलाई भनिन्छ एडमिनिस्ट्रेटिभ सर्भिस। यो चाहिँ नि दोस्रो होइन दोस्रो फेजको सामान्य प्रशासन समूहको कर्मचारीहरूलाई दिइन्छ। अर्को यसले के भन्छ भन्दाखेरि the focus of the program is to produce the competent and professional public servant for administrative service such as planning officer, human resource officer, resource officer, program officer होइन, यो विभिन्न चाहिँ नि सेवा समूहको कर्मचारीहरूलाई दिइने, सामान्य प्रशासन समूहको कर्मचारीलाई दिइने होइन दोस्रो फेजको ट्रेनिङको रूपमा हामीले यसलाई लिन्छौँ। अर्को छ तपाईँको चाहिँ नि फाइनान्स सर्भिसको चाहिँ नि कर्मचारीहरूलाई दिने दोस्रो फेजको training. The foundational in service training हो, तर दोस्रो फेजमा चाहिँ यसले के गर्छ भन्दाखेरि competency based professional development program for finance service होइन। Program is design to replace the existing post graduate diploma in financial management course offered by the institute to the यो तपाईँको चाहिँ नि selected for the financial service category. This is the Tier 2 modular program designed to meet the job family competency for the finance service as per the competency based framework for the entry level civil service। यो चाहिँ फाइनेन्स भनेको चाहिँ लेखातिरको वित्त होइन क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लागि दिइने ट्रेनिङको रूपमा हामीले बुझ्छौँ। यो सामान्य प्रशासन र लेखा समूहको कर्मचारीहरूको लागि दिइने ट्रेनिङ भनेर यसलाई चाहिँ नै हामीले बुझ्यौँ होइन। आजको क्लासलाई चाहिँ मैले यति यति गरेँ होइन।